मालिक होशियार, हमारी मांगे पूरी करो।
हामी आन्दोलन जारी राख्नेछौँ। यसै भोकमरी उसै भोकमरी हामी अनसन हमारे जारी है, अनसन हमारे जारी।
मालिक सब मुकर जाते हैं, इसका लेके आने वाला दिन हम लोग
25 तारिक पेमेन्ट दिनु गइरहेका छन् दुईटा र त्यसमा पनि
बाख्राकोटको म्यानेजमेन्ट माथि श्रमिकको भरोसा छैन, किनभने विगत दिनमा पनि उसले आफ्नो कमिटमेन्ट फेल गर्यो।
माग्दा पनि हामीलाई अहिलेसम्म त्यो एग्रिमेन्टको कुनै कुराको पुरा भएको छैन। हाम्रो एउटा मात्रै तलब छैन। हामीले मालिकसँग भेट पनि मागेको होइन, हामीले गरेको दाम मागेको र पनि भन्नुहुन्छ कि हामीलाई अहिले पनि यही भन्नु हुँदैछ कि मतलब तिमीहरू 25 तारिक तलब ल्याऊ, अहिले तिमीहरू काममा जाऊ, अनसन नराख, अनसन उठाऊ, तिमीहरू काममा जाऊ भन्नुहुँदैछ। हामी किन जाने काममा? हामीले मालिकसँग भिख मागेर हामीले ए देऊ भने तपाईँको भिख माग्नु गएको होइन, हामीले गरेको दाम माग्दा पनि मालिकले हामीलाई यसो भन्नुहुँदैछ।
हल्ला गर्नु पछाडिबाट,
अब हामीले के चाहिँ गर्नुपर्ने? हाम्रो अनसन त एकदम जारी नै रहनेछ। यो अनसन कहाँसम्म हामीले पुर्याउनु पर्ने हो चाहिँ हामीले पुर्याउने नै छौँ।
पछाडिबाट नि श्रमिक एकता जिन्दाबाद लाउनु न नारा।
अब एग्रिमेन्ट अरूले गर्दैछन्, हामीलाई थाहा छैन एग्रिमेन्ट गरेको, एग्रिमेन्ट हामीलाई एग्रिमेन्ट कसले गर्यो चाहिँ हामीलाई थाहा छैन।
एकछिन एकछिन लाउनु, बन्द गर्नु त्यसरी
हामी यति सबै छौँ, कुल्ली जनता छौँ, हामीलाई थाहा छैन कसले एग्रिमेन्ट गर्यो। हामी गर्दैनौँ त्यो एग्रिमेन्ट, हामी मान्दै मान्दैनौँ। त्यसमा हामी त्यो एग्रिमेन्टलाई हामी खरिद गर्छौँ, त्यो एग्रिमेन्ट हामी मान्दैनौँ, त्यसमा हामी सहमत छैनौँ। हामीलाई मालिकले एकदम उयो के अरे निराश गरिदिनु भएको छ। आज पनि आजको निराश देखेर हामी उहाँको घरमा गएर हामीले के जवाब दिनु? जो भोक हडताल बसेका छन् तिनीहरूलाई कति आशा थियो र पनि आज हामी निराशा नै हुँदैछौँ।
सोधौँ।
अब हामी यो चौकटमा यिनै बस्नुपर्छ होला, अब हामी यिनै धरना गर्छौँ। अब यति नै छ।
अच्छा, यहाँ एउटा टोली जुन तपाईँहरूको यहाँ माथि बात विचारको लागि जानुभएको छ श्रमिक भवन भयो, के कस्तो समाचार तपाईँहरूले सुन्न पाउनुभयो अहिलेसम्म?
उहाँहरूले त अब एग्रिमेन्ट गरे अरे, उहाँहरूको राजीमा हामी राजी छैनौँ।
के दिने भएछ त मालिक पक्षले?
मालिक पक्षले त त्यही दिन भन्नुभएको छ क्या, 25 तारिक दुईवटा पेमेन्ट दिने, तपाईँहरू भोलिदेखि काममा जाने भन्नुहुँदैछ, भोलिदेखि काममा जाने भन्नुहुँदैछ होइन। हामी नजाने काममा, हामी जब हातमा पैसा आउँछ तब मात्रै जाने काममा के खाएर जानु?
पैसा छैन, के खाएर चाहिँ हामी काममा जानु, के लिएर जानु?
आज त पुरा आस्ते अब त दिनुहुन्छ होला, केही न केही त गर्नुहुन्छ होला। आज भोलि पर्सि भन्दा भन्दै साल बितिसक्यो हाम्रो, साल गइसक्यो हाम्रो।
भोलि भन्दै
गरेको दाम यसरी माग्नुपर्छ हामीले। यो कहाँको न्याय हो? कुन चाहिँ शास्त्रमा लेखेको छ गरेको दाम नमिल्ने चाहिँ कहाँनिर लेखेको छ? यो कुनै जग्गामा पनि छैन। यो यसमा कानुन पनि लागू भएको छैन। यो के अरे कुल्लीले गरेको दाम नमिल्ने ठाउँमा त कुनै कानुन पनि होला नि, कहीँनिर केही त बनिएको होला नि। यो कुल्लीले यो हामी जङ्गलमा जानेहरूले पनि बुझिसक्यौँ। अब त अँध्यारो अति चार अत्तैबाट पनि चार भइसक्यो। अब हामी कहाँ जानुपर्ने हो? अब मालिकले अब आज त खुसी नै गराउनुहुन्छ होला भनेको, आज पनि त्यही निराशै भएर हामी जानु पर्यो।
के अडान छ तपाईँहरूको चाहिँ?
हाम्रो त माग छ, हामीलाई 8वटा 9वटा पेमेन्ट दियोस्, हामी अनि अनसन उठाउने अनि हामी काममा जाने। हाम्रो अनसन जारी नै छ। अनि अहिले मालिकले भन्नुहुँदैछ दुईवटा मात्रै दिने अरे तलब, दुईवटा तलब पनि 25 तारिक दिने अरे। हामी अनसन उठाएर हामी काममा जाउँ तिमीहरू भन्नुहुने, भोलिको दिन जाउँ भन्नुहुँदैछ। हामी मान्दिनौँ,
अब यहाँ जुन किसिमको तपाईँले प्रतिक्रिया पाइरहनु भएको छ है, यहाँ सायद मिल्ला नमिल्ला थाहा छैन, यदि मिलेनको नमिलेको खण्डमा चाहिँ तपाईँहरूको आन्दोलन के कस्तो रहनेछ?
हामी आन्दोलन जारी राख्नेछौँ। यसै भोकमरी उसै भोकमरी, हामी सालदेखिको भोकमरी नै छौँ। अब अझै कति दिनसम्म बस्दाखेरि भोको मऱ्यौँ भने शहीद त गनिन्छ। त्यसै मर्नुभन्दा त बरु के अनसन बसेर मरेको राम्रो। छोराछोरीको लागि केही त गर्नै पर्यो हामीले। छोराछोरीको स्कुलको लागि ट्युसन फिस चाहियो, छोराछोरीलाई खाना चाहियो, छोराछोरीलाई लुगा चाहियो। अहिले गरेको दाम माग्दा पनि हामीलाई दुईवटा दिन्छु तिमीहरू काममा जाऊ भने कसरी भनेको? कुन मुखले भनेको? कुन चाहिँ मुखले भनेको? अहिले पनि हामी दुईवटा तलब, तपाईँहरू आफै भनिदिनुहोस्, हामी दुईवटा तलबले
भनेपछि त आजको जुन एग्रिमेन्ट रहेको छ यसमा तपाईँ सहमत छैन।
हामी छुइनौँ, यसमा सहमत छैनौँ, हामी यसमा सहमत छैनौँ। यसमा चाहिँ हामीलाई बिल्कुल मनबाटै हामी सहमत छैनौँ। हामी त अनसन जारी राख्ने नै हो।
तर यहाँ मालिक पक्षले 25 तारिक हजुरको तलब दिने कुरा गर्दैछ है, भोलिदेखि काममा लाग्नु भनी जुन खबर हुँदैछ यसलाई कसरी हेर्नुहुन्छ?
भोलिदेखि हामी काममा जाने छैनौँ, हामी त अनसन जारी नै राख्ने। हामीलाई हातमा पैसा हुन्छ तब हामी आज हातमा तलब भयो भने भोलि जाने। त्यो पनि हामीलाई के चारवटा पेमेन्ट चाहिन्छ। यो पनि हाम्रो अलिकति अब हामीले घटाइदिएको कि मालिकलाई बेसर्मी होस् भनेर यो चारवटा तलब हामीलाई चाहिन्छ हातमा, अनि हामी अनसन उठाएर अन्त हामी जाने। अब त्यहाँबाट मालिकले भन्नुहुँदैछ कि अहिले चाहिँ दुईवटा तलब लिनु, त्यहाँबाट बिचबिचमा अरू तलब दिन्छु। मालिकले एहसान गर्नुहुँदैछ हामीसँग।
त्यो एहसानको कुरो त होइन नि, हामीलाई बिचबिचमा तलब दिन्छु फेरि भनेर त्यो त आफूले गरेको दाम हो। अहिले फेरि हामी काममा गयौँ भने मालिकले किन यसो भनेको हो भने बत्ती देख्नु भएको छ, अहिले हरियो हरियो बत्ती छ, अब यो जनतालाई जोतायो भने त मेरो दाम आउँछ, मेरो पैसा आउँछ भन्ने छ उहाँहरूलाई। बत्ती त अब कुल्लीको काम त बत्ती टिप्ने हो, कुल्लीको काम हो काम गर्ने। हामीले कुनै हेराफेरी गर्नु जान्दिनौँ, कुनै हामी चोरी गर्नु जान्दिनौँ, कुनै हामी झुट बोल्नु जान्दिनौँ। हामी त सिधै काममा जाने हो, सिधै आउने हो। हामीलाई यो थाहा छ पत्ती टिप्यो भने पैसा आउँछ। उनीहरूलाई त के होला, अरू जान्दिनौँ हामी, अरू हामी जान्दिनौँ।
अब के गर्ने हो त?
अब हामी अनसन जारी नै राख्ने, हाम्रो माग त पुरा भएको छैन, हामी अनसन जारी नै राख्ने। अनसन हामी जारी राख्ने, अनसन हमारे जारी है, अनसन हमारे जारी है, अनसन हमारा जारी है। मालिक तिमी,
होसियार।
मालिक तिमी।
यता
के बात भयो आज?
विशेष करके बाख्राकोट बगान का लेके जो आज त्रिपक्षीय जो मीटिंग था, इस मीटिंग में देखा गया क्योंकि बगान को काफ़ी दिन से बंद पड़ा है और यहाँ पर विशेष करके हम लोग का वर्कर सब का जो डिमांड है, विशेष करके वहाँ पर जो भी बात हुई है, लेकिन वर्कर सबका डिमांड है कि बागान खोलने से पहले कम से कम हम लोग को एक तो पेमेंट दिया जाए। लेकिन यहाँ पर जेसी साहब का रिक्वेस्ट, उसके बाद ओनर्स का रिक्वेस्ट, साथ ही साथ हम लोग को कुछ प्रतिनिधि का रिक्वेस्ट का कारण से एग्रीमेंट मान लिया गया है। और मैं बार बार BTW का ओर से हम बता रहा हूँ, मैं बीटी
लेकिन आप जो बता रहे हैं कि एग्रीमेंट हुआ है, लेकिन मालिक पक्ष बार बार एग्रीमेंट करने के बाद भी मुकर जाते हैं, इसका इस विषय में क्या कैसे देखेंगे?
मालिक सब मुकर जाते हैं, इसका लेके आने वाला दिन हम लोग निश्चय मालिक को भी बोलेंगे और अभी हम लोग भी बोल के आ रहे हैं और रिक्वेस्ट भी बार बार किए कि कम से कम एक तो पेमेंट को आप सामने काल दे दीजिए ताकि वर्कर सब खुशी खुशी काम में जा सकेगा। लेकिन मालिक ने बोला कि मैं एग्रीमेंट कर लिया, मैं बोल दिया 25 तारीख को पेमेंट करूंगा तो करूंगा। तो इससे आगे हम लोग भी कुछ बोल नहीं सक रहे कि वो मालिक को हम लोग बार बार रिक्वेस्ट करने के बाद बार बार वही भाषा बोल रहा है। और हम लोग मालिक को भी बोले हैं 25 तारीख से, लेकिन एक दिन भी इधर उधर नहीं होना चाहिए।
लेकिन श्रमिक जो है अब काम में ही नहीं जाना चाहते हैं जब तक उनको पेमेंट नहीं मिलेगा। तो इसमें आप लोगों ने जो साइन किया है ये तो एक दुखद घटना हो जाएगी, फिर वो लोग काम में नहीं जाएंगे जब तक उनको पेमेंट नहीं मिलेगा, अनशन भी नहीं उठाने की वो बता रहे हैं। और साथ ही बता रहे हैं जो इस बार का जो है अगर उन लोगों का समस्या का समाधान ना हुआ तो उन लोगों ने निर्णय किया है कि इस साल का वोट जो है वो भी बहिष्कार करेंगे।
बिल्कुल जायज है, हम लोग का वर्कर्स है और वर्कर्स का डिमांड जो है बिल्कुल उन लोगों ने वर्कर्स सब ने एकदम बिल्कुल जायज बात बोला है। लेकिन यहाँ पर सभी यूनियन का और मालिक का बात को रखते हुए हम लोग सभी लोग 2 दिन 4 दिन का बात है और सामने अभी ईद प्रोग्राम है, ईद बीतने के बाद ही 25 तारीख आ जा रहा है। 25 तारीख में वो पेमेंट करूंगा बोल के बार बार रिक्वेस्ट किया, इसी कारण से सभी को हम लोग सिग्नेचर किए।
लेकिन यहाँ तो श्रमिक मान ही नहीं रहा, वो तो सीधा बोल रहा है कि तलब देंगे तभी हम लोग बगान में लौटेंगे।
मैं तो श्रमिक का पक्ष में, मैं श्रमिक का पक्ष में बार बार बोला, बार बार मैं श्रमिक का पक्ष में मैं शुरू से ही बोला कि मालिक सबको रिक्वेस्ट भी किया अंतिम में कि एक तो पेमेंट आप कर दीजिए, लेकिन मालिक के जीत को देखते हुए हम लोग को सिग्नेचर करना पड़ा सभी को, सभी ट्रेड यूनियन।
तो इसको किस तरह देखेंगे अब? तो अब क्या करेंगे, क्योंकि यहाँ तो इन लोगों का अरान है, ये जो जीत पे बैठे हैं कि तलब मिलने के बाद ही वो काम पे जाएंगे।
काम पे जाएंगे।
मैं भी एक वर्कर हूँ और वर्कर का नाते साथ ही साथ मैं भारतीय टी वर्कर्स का सेंट्रल कमेटी का जीएस हूँ, भारतीय टी वर्कर्स यूनियन का। उसी आधार पे मैं बोलना चाहूंगा सभी वर्कर को, बगान काफी दिन से बंद पड़ा हुआ है, सभी वर्कर का भविष्य अंधकार में दिख रहा है। तो हम लोग देखना चाहेंगे आने वाला दिन 5 दिन की बात है, 5 दिन 6 दिन का बात है, इसलिए अब सभी लोग से मेरा हम लोग का अनुरोध है कि आप लोग काम में जाइए, 5 तारीख 25 तारीख तक देखिए।
हामी हिँड्यौँ भने बगानलाई, बाख्राकोट बगानलाई शान्तिपूर्वकले सुचारू रूपमा अघि बढ्ने हो, बाख्राकोटलाई एउटा राम्रो उसमा दिशामा लिएर अगर जाने हो भने 25 तारिकसम्म पर्खिदिनु पर्नेछ र 25 तारिकको पछाडि जुन चाहिँ पेमेन्टहरू हुन्छ त्यो लगत्तै पेमेन्ट भएर जानेछ। अगर उहाँले गर्नुहुन्न भने त्यस पछाडि त्यसको लागि विकल्प त छँदैछ।
भनेपछि तपाईँ बाहिरदेखि श्रमिक ल्याउने हो, विकल्पको कुरा गर्नुहुँदैछ भने, किनभने उहाँहरू भोलिदेखि जबसम्म तलब पाउँदैन तबसम्म उहाँहरू बगानमा छिर्ने छैन भने उहाँहरूले भनिरहेका छन्।
होइन, बाहिरबाट म तपाईँको कुरो म काट्न चाहन्छु।
र तपाईँले विकल्प छ भन्नुहुँदैछ।
तपाईँले यस जग्गामा मेरो कुरोलाई तपाईँले गलत अर्थ निकाल्नुभयो। विकल्प भन्नाले यदि मालिकले त्यो प्रकारको पेमेन्ट गर्दैनन् भने त्यसको लागि सरकारबाट जुन चाहिँ हामीले बगानमा दिनुपर्ने सहुलियत हामी त्यो कुरो दिलाउने छौँ, त्यसको कुरो म भनिरहेको छु।
र मालिकमाथि कारवाही हुन्छ।
अनि मालिकमाथि उहाँले जुन चाहिँ गरेको छ सरकारको उपस्थितिमा र यो कुरो गरेर पनि उहाँले गर्दैन भने सरकार मालिकमाथि एउटा कारवाही हुनेछ। र बाग्राकोटमा म्याक्सिमम हाम्रो आदिवासी एउटा ट्राइबल एक्ट हामी त्यसलाई लागू गर्नेछौँ र त्यो ट्राइबल एक्टको माध्यममा त्यहाँनिर हामी स्ट्रिक्टली हामीहरू कानुन त्यो हामी लिगल सिस्टममा हामी काम गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरू बोल्नुहुन्छ कोही?
ठिकै छ, भइगयो त।
र दर्शकवृन्द, अहिले हामी तपाईँलाई श्रमिक भवनबाट देखाइरहेको छौँ र यहाँनिर
भन्नुहोस् न, के इन्फर्मेसन छ तपाईँकोमा?
होइन, तपाईँलाई के सोध्नु छ भने भन्नु।
होइन, आज जुन प्रकारले है यहाँ बैठक भयो है, बैठकको जुन निष्कर्ष तपाईँले बताइहाल्नुभयो हो, तर यहाँ श्रमिकले बारम्बार हामीले यहाँनिर बसेर उहाँहरूको गुनासोहरू सुन्यौँ है। उहाँहरूले बारम्बार मालिक पक्षले एग्रिमेन्ट गरे तापनि पेमेन्ट नगरेको उहाँले गुनासो पोखाइरहेका छन्। आज उहाँहरूको नानीहरू पनि यहाँ उपस्थित रहेको थियो। उहाँहरूको तलब नपाएको खण्डमा उहाँहरू नानीहरूलाई अहिले स्कुल र कलेज पठाउन सकिएको छैन। नानीहरूले स्वयं यस विषयमा बताएका छन्, उहाँहरूलाई धेरै खर्चहरू रहेको छ, त्यो खर्च नबेर्ने कारण नै उहाँहरू स्कुलबाट पनि वञ्चित बनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो कुरो सही हो, धेरै दुःखको कुरो हो। बाख्राकोट अहिले बहुत गम्भीर परिस्थितिबाट गुज्रिँदैछ, यो हामीलाई राम्ररी थाहा छ। त्यसैले गर्दा नै विगत मार्च 6 तारिक एसडीओ साहेबको चेम्बरमा बैठक गरेर लेबर डिपार्टमेन्टलाई चिठी लेख्ने मैले लेखेको। तृणमूल चिया बगान श्रमिक युनियनको पक्षबाट यसलाई इमिडिएटली हस्तक्षेप गर्नुहोस् भनेर आह्वान जनाएको थिएँ। त्यसको बादमा विगत 10 मार्चको दिन मैले नै हाम्रो युनियनको तर्फबाट एउटा चिठी लेखेर बाख्राकोटको श्रमिकको पेमेन्ट अड्किएको छ, 8-9वटा पेमेन्ट बाँकी भएको छ। पेमेन्ट जब बाँकी छ भन्नुको मतलब त्यो बगान बन्द हुनु र खोल्नुमा केही अन्तर रहेन। त्यसैले सरकारलाई रेकमेन्डेसन पठाउने हामीले नै हाम्रै युनियनले पठाएको कि उहाँलाई पश्चिम बङ्गाल सरकारको तर्फबाट एउटा फौलाई जो स्किम हुन्छ, financial assistance to worker of close industry, त्यो स्किमको लागि पनि हामीले रेकमेन्डेसन पठाएको थियौँ। पठाउनुको बादमा हामीले हाम्रो पहल गरिरहेको छौँ। हेर्नुहोस्, आज बाख्राकोटको अवस्था बहुत खराब छ भनेर नै आज यहाँनिर हामीले चेष्टा गरेको यसलाई समाधानपट्टि ल्याउने। आज मेरिको र सम्मेलन ग्रुपसँग आज हामी बसेको थियौँ। योभन्दा अगाडि हिजोको दिन 7वटा उनीहरूको अरू पनि 7वटा बगानमा जुन प्रकारले एग्रिमेन्ट भयो, उनीहरूको एग्रिमेन्ट भयो, त्यही हिसाबले इन्डस्ट्रीको स्वार्थमा हेर्नुहोस् होइन, आजको दिन भोलिको दिन गर्दा गर्दै हाम्रो मजदुरहरू अझै परेसानी, अझै उनीहरूको घाटा बढ्दै जाँदैछ, नोक्सान हुँदै जाँदैछ। हामी चाहन्छौँ यसमा केही पहल, यसमा कुनै किसिमको एउटा ब्रेक लागोस्, यो घाटा यो नोक्सानमाथि ब्रेक लागोस् र बगान फेरि सुचारू रूपले अगाडि बढोस्, यो हाम्रो इच्छा हो। यसैको स्वार्थमा हामीले एउटा आज यहाँ आज एग्रिमेन्ट भयो। अरू यो कुरा तपाईँको जायज हो कि बाख्राकोटको म्यानेजमेन्टमाथि श्रमिकको भरोसा छैन, किनभने विगत दिनमा पनि उसले आफ्नो कमिटमेन्ट फेल गरेको छ। तर आजको जो बैठक छ त्यो अलिकति एक्स्ट्रा अर्डिनरी बैठक थियो, किनभने यो बैठकमा additional labour commissioner North Bengal zone उहाँले डाकेको बैठक हो र फेरि स्वयं डाइरेक्टर साहेब जो कम्पनीको म्यानेजमेन्ट, not only management, तपाईँको डाइरेक्टर साहेब खुद उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दा यो बैठकको अलिकति महत्त्व अलग हुनाले हामीले विश्वास गर्नु छोडेर हाम्रो पासमा पनि अरू विकल्प रहेन, त्यही भएर हामीले आज एग्रिमेन्ट गरेको छौँ। उम्मिद छ आस्ते आस्ते गर्दै बगान सुचारू रूपले अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ।
त्यही नजिक रहेका है बगानहरू रहेको छ, उक्त बगानको आज समस्याको समाधान भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? किनभने त्यहाँ पनि तलबको समस्या रहेको थियो है, र त्यो तलबको समस्या आज यसै बगान मार्फत, यसै भवन मार्फत यहाँनिर यो समस्याको समाधान गरिएको छ। के भन्नुहुन्छ?
कुन कुन बगान भन्नुभयो तपाईँले?
के होइन दोस्रो।
चिन्चुलाको अस्ति पनि उहाँको समस्या केही समाधान भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
यो कम्पनीको अरू अरू बगानको हिजो यहाँ मिटिङ भएको थियो।
हजुर,
मेरिको कम्पनीको त अरू पनि बगान थियो। हिजो 7वटा बगान उहाँहरूले यसरी नै रिजल्भ गर्नुभयो होइन। उहाँहरूको एग्रिमेन्ट गरेर त्यो बगान सायद सोमबार, आगामी सोमबारदेखि उनीहरू काममा जानेछन्, उनीहरूले एग्रिमेन्ट गर्यो। र हामीले पनि सोच्यौँ अब दिन ब दिन बढ्दै जाँदैछ, मजदुरहरू को असुविधा बढ्दै जाँदैछ, यो असुविधा अझै धेरै अगाडि नबढोस्, किनभने एग्रिमेन्ट हुन त हाम्रो पनि इच्छा थियो कि पहिले पेमेन्ट दिएर बगान चालु गरोस्, तर मालिकले, म्यानेजमेन्टले आफ्नो असमर्थता जाहिर गर्यो। उसले 25 तारिक चाहिँ दुईटा फोर्टनाइट पेमेन्ट र एउटा मन्थली स्यालेरी दिने उसले बाचा गर्यो। त्यसको बादमा यो सिलसिला कन्टिन्यू हुन्छ र बिचबिचमा जो ग्याप छ, जो शून्य हप्ता छ, त्यसमा उनीहरूले फेरि त्यो ब्याकलग पेमेन्टहरू माने हाल्दै यसलाई क्लियर गर्ने कोसिस गर्छ।
तपाईँहरू बैठक अघि नागेश्वरी चिया बगान उसको सम्पूर्ण नै माग पुरा भएको छ है। उहाँले आज जुन तलब बाँकी रहेको थियो त्यो सुद ब्याज समेत तिर्ने मालिकले त्यो बताएका छन्। नागेश्वरी चिया बगान पनि त बाख्राकोटकै होला होइन?
यहाँ पनि जो पेमेन्ट हुन्छ त्यसको जति दिन पुरानो थियो त्यो गभर्मेन्ट ब्याङ्क इन्ट्रेस्ट रेटको अनुसार सुदी पनि त्यो पेमेन्टमा एड गरेर दिने यहाँ पनि सेम कुरा भयो। उहाँभन्दा अझै थप एग्रिमेन्ट के भयो भने दुईटा फोर्टनाइट यहाँ अझै थप दिने भयो बाख्राकोटको परिस्थिति हेरेर।